हाम्रो स्पेक्ट्रा प्रिसिसन फोकस 2 बाट डाटा ट्रान्सफरको लागि यसमा चाहिँ अब तीनवटा अप्सन हुन्छ, एउटा मेमोरी कार्ड, एउटा RS-232 cable र अर्को मिनी USB cable. सबैभन्दा पहिले हामीले चाहिँ SD कार्डबाट डाटा ट्रान्सफर गरेर हेर्छौँ। यसमा चाहिँ मेसिनसँग चाहिँ 4 GB को स्ट्यान्डर्ड SD card आउँछ। यसलाई चाहिँ सबैभन्दा पहिले हामी तपाईँको लेफ्ट साइडमा इनपुट गर्ने हुन्छ। SD card insert गर्छौँ। SD card insert गरिसकेपछि सबैभन्दा पहिले हामी मेन्युमा जान्छौँ, लक गर्छौँ। मेन्युमा गएपछि 5 नम्बरमा कम्युनिकेसन भन्ने हुन्छ। कम्युनिकेसनमा इन्टर गरिसकेपछि इम्पोर्ट एक्सपोर्ट SD card भन्ने हुन्छ। एक्सपोर्टमा गइसकेपछि एक्सपोर्ट टु SD card भनेर हुन्छ। हामी यो हाम्रो डाटा एक्सपोर्ट गर्न गइरहेछौँ। SD गर्दाखेरि यहाँनिर अब जब नेम, कुन चाहिँ जब ट्रान्सफर गर्नुपर्ने हो, सरी, कुन चाहिँ जब ट्रान्सफर, जस्तो अब मैले टेस्ट भन्ने जब अघि मैले सर्वे गरेको टेस्ट जब ट्रान्सफर गर्नु पऱ्यो भने यसलाई मैले सेलेक्ट गरेर इन्टर गर्छु। हामी फर्मेट स्पेक्ट्रा प्रिसिसन SDR33 हुन्छ, हामी स्पेक्ट्रा नै गर्छौँ। डाटामा चाहिँ हामी XYZ data गर्छौँ। यसलाई इन्टर गरिसकेपछि अब हामीले SD कार्डमा चाहिँ कुन चाहिँ जबको नामले राख्ने भनेर भन्छ। मैले यसलाई पनि टेस्ट भनेर राखिदिन्छु। TEST, यो चाहिँ आउटपुट फोल्डरमा कुन जबबाट राख्ने भनेर हो। इन्टर गरिसकेपछि स्टार्ट भनेर अप्सन हुन्छ। स्टार्ट गरिसकेपछि डाटा ट्रान्सफर भयो। यो डाटा चाहिँ हाम्रो पोइन्ट फर्मेटमा .txt मा मिलेर आउँछ, कमाले छुट्याएको हुन्छ। त्यसलाई चाहिँ एक्सेलले खोलेर मिलाएर गर्नुभयो भने हुन्छ। यसलाई चाहिँ अहिले अघि मैले डाउनलोड गरेको डाटा चाहिँ टेस्ट भन्ने चाहिँ यहाँ मैले कपी गरेको छु SD card insert गरेर। यो टेस्ट भन्ने छ, you can see it here. यो चाहिँ यस्तो फर्मेटमा आउँछ। यो चाहिँ कमाले छुट्याउँछ। सबैभन्दा पहिले पोइन्ट नम्बर भयो, त्यसपछि नर्थिङ, इस्टिङ, इलिभेसन र कोड भयो। जस्तो अब यसलाई हामीले एक्सेलमा हामीलाई नर्मली CSV फर्मेटमा चाहिने भएकोले गर्दा यसलाई एक्सेलमा तान्नुपर्ने भयो भने, एक्सेलबाट खोलेर CSVमा रेकर्ड सेभ गर्नुपर्ने भयो भने चाहिँ सबैभन्दा पहिले हामीले एक्सेल खोल्छौँ। एक्सेल खोल्छौँ। एक्सेल खोलिसकेपछि हामी फाइलमा गएर ओपनमा जान्छौँ। ओपनमा गइसकेपछि यहाँ फाइल्स अफ टाइप भनेर हुन्छ। यहाँ चाहिँ अल माइक्रोसफ्ट एक्सेल फाइल चाहिँ हामी अल फाइलमा चाहिँ क्लिक गरेपछि यसले चाहिँ हाम्रो लोकेसन डेस्कटपमा छ, लोकेसन दिएर मैले टेस्ट भन्ने फर्मेटलाई खोल्छु। टेस्ट.txt भन्ने फर्मेटलाई ओपन गरिसकेपछि यसरी हिन्ट आउँछ। मैले यसलाई नेक्स्ट गरिदिन्छु। यहाँ हाम्रो डाटालाई चाहिँ कमाले छुट्याएको छ प्रत्येक कोअर्डिनेटहरूलाई चाहिँ। त्यसपछि मैले यसलाई कमाले डिनोट गरेपछि यसले चाहिँ अटो एडजस्ट गरिदिन्छ। नेक्स्ट गरेर मैले फिनिस गरिसकेपछि हाम्रो यो चाहिँ एक्सेलमा आयो। यो डाटा चाहिँ मिलेर एक्सेल फर्मेटमा आयो। अब यसलाई मैले CSVमा सेभ गर्नु पऱ्यो भने मैले यसलाई सेभ एज गरिदिन्छु। सेभ एज गरेर यसलाई .csv भन्ने फर्मेट अब हामीले सेलेक्ट गर्नु पर्यो। कमा डेलिमिटेड भ्यालुमा .csv okay गरेर सेभ गरिसकेपछि गरेर यसलाई हामीले काटिदिउँ, नो गरिदिउँ। हाम्रो डाटा चाहिँ .csv फर्मेटमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, CSV फर्मेटमा आयो।